अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने।
स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
एमाले सचिवालयको जुन बैठकले भीम रावललाई पार्टीबाट निष्कासित गर्यो, त्यही बैठकले स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई कम्तीमा 6 महिनाका लागि जिम्मेवारीबाट निलम्बन गर्यो। बिन्दा र उषा किरणलाई निलम्बन गर्नुको कारण भाटभटेनी जग्गादान प्रकरणमा नेतृत्वको आलोचना गर्नु नै हो। यही विषयमा एमाले उनीहरूसँग स्पष्टीकरण सोधेको थियो। उनीहरूले बुझाए पनि तर चित्त बुझ्दो नभएको भन्दै निलम्बन गर्ने निर्णयमा एमाले पुग्यो। आफूहरूलाई निलम्बन गरिसकेपछि उनीहरूले भनेका छन्, पार्टीले 6 महिनाका लागि फुर्सद दियो, यस बीचमा रचनात्मक काम गर्ने हो। यता गएको चुनावअघि एमाले प्रवेश गरेका पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि नेकपा एमाले छाडेका छन्। प्रतिनिधि सभा चुनावमा काठमाडौँ 6 र उपचुनावमा तनहुँ 1मा एमालेबाट उम्मेद्वार बनेका खनाल पनि भाटभटेनी प्रकरणपछि ओलीसँग असन्तुष्ट थिए। 21 पुसमा फेसबुकमा स्टेटस लेख्दै खनालले भनेका छन्, म अहिले कुनै पनि राजनीतिक पार्टीहरूसँग आबद्ध छैन। म स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्याहरूको समाधानका लागि काम गरिरहेको छु। विगत केही समयदेखि ओलीको कार्यशैलीको आलोचना गर्दै आइरहेका खनाल पनि नयाँ दल निर्माणको गृह कार्यमा जुटेका छन्।